आदरणीय दर्शकवृन्द, नमस्कार। नेपालस्विच.कममा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। संसारमा हरेक पल घटिरहने विभिन्न घटनाक्रम तथा खोज अनुसन्धान, सूचना प्रविधि, खेलकुद, मनोरञ्जन लगायत विविध विषयका ताजा खबरहरू लिएर हरपल तपाईँहरूमाझ आइरहने यो हो नेपालस्विच.कम। तपाईँहरूकै माया, स्नेह र सहयोग नै हाम्रो निरन्तरताको आधार हो। दर्शकवृन्द, विभिन्न घटना, कार्यक्रम, खेलकुद, मनोरञ्जन लगायतका सामग्रीका साथै विभिन्न व्यक्तित्वहरूलाई तपाईँहरूमाझ प्रत्यक्ष प्रस्तुत गर्ने हाम्रो प्रयास हो यो। आदरणीय दर्शकवृन्द, आउनुहोस्, अब आजको कार्यक्रमतर्फ लागौँ। नाजमा दिदी, यहाँलाई नेपालस्विच.कममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
नाजमा दिदीको हामीले धेरै सुन्यौँ, यहाँले गर्नुभएको प्रगति, जुन नर्सिङको फिल्डमा जे कामहरू गर्नुभएको छ, त्यो हामीले भन्नुभन्दा यहाँको मुखबाट सुन्न पाएदेखि श्रोताहरूलाई, दर्शकहरूलाई अझ प्रभावकारी हुने थियो भन्ने लागेको छ। के छ यो नर्सिङको विषयमा र अन्य विषयमा यहाँले अलिकति प्रकाश पारिदिनुहोस् न।
खास त नर्सिङको विषयमा यहाँ पहिला पहिला त यहाँको नर्सहरूले यसको विषयमा केही पनि थाहा थिएन। अनि मैले चाहिँ यो बेबी मसाज गर्छु भनेर सुरु गर्दाखेरि चाहिँ उनीहरूले किन बेबी मसाज गर्ने हो र, बेबीको स्वास्थ्य ठिकै छ, बेबीलाई राम्रै छ, किन मसाज गर्नु पर्यो भनेर सोच्थ्यो। अनि त्यो बेलामा चाहिँ मलाई यति चाहिँ मनमा आयो कि एहे, यहाँको मान्छेहरूलाई चाहिँ नि मसाज गर्नु भनेको बच्चा बिरामी भइसकेपछि मात्रै गर्दो रहेछ, जुन कि हामीहरूको नेपाल कल्चरमा चाहिँ नि मसाज भन्ने एउटा चाहिँ साधारणको कुरा, जस्तै चाहिँ नि घरमा अब भात खाइसकेपछि हात धुने, अब खाइसकेपछि दाँत माझ्ने, यो एउटा साधारणको कुरा हो। यस्तै हो, हामीले चाहिँ बच्चालाई मसाज गर्दाखेरि पनि एउटा साधारणको रूपमा लिन्छौँ, गर्छौँ। त्यसको मतलब चाहिँ नि आमा र बच्चासँग राम्रोसँग बस्न पाओस्, आमाले चाहिँ नि बच्चालाई चाहिँ नि राम्रो स्याहार दिन पाओस्। जन्मेपछि अब 9 महिना बच्चा चाहिँ नि आमाको पेटमा बसिसकेपछि बाहिर आएपछि बच्चालाई यस्तो किसिमको चाहिँ नि स्याहार चाहिन्छ, यस्तो किसिमको अट्याचमेन्ट चाहिन्छ भन्ने कुरा हामीहरूको चाहिँ नि परम्परागतदेखि नै भइरहेको, कुनै सिद्धान्तले चाहिँ नि देखाएको होइन, हामीहरूको आफ्नो ट्रेडिसनमा भएको। यहाँको मान्छेहरूले चाहिँ नि सबै चाहिँ नि यो चाहिँ नि सिद्धान्त अनुसार चाहिँ नि उनीहरूले चाहिँ नि प्रयोग गर्छन्। त्यसैले चाहिँ नि मैले चाहिँ नि अब यो यहाँ उहाँहरूलाई चाहिँ नि यसरी देखाउँदा देखाउँदा आफैले, म आफै आफ्नो बच्चालाई मसाज गर्दा आफैले देखाउँदा उहाँलाई चाहिँ झन् राम्रो चाहिँ नि राम्रो हुनेछ भन्ने मलाई त्यस्तो लागेको थियो। अनि सुरुमा चाहिँ नि अलिकति गाह्रै भएको थियो। सानो स्केलमा मैले सुरु गरेँ, सानो स्केलमा सुरु गरेँ, तर धेरै जसो चाहिँ प्रोफेसनल मान्छेहरूले चाहिँ धेरै यसमा चाहिँ चाख राख्यो। अनि त्यस्तो गर्दाखेरि हस्पिटलको चाहिँ नि चिफ डक्टरहरूले पनि उनीहरूले चाहिँ धेरै चाहिँ उनीहरूले चाहिँ इन्ट्रेस्ट राख्यो मेरो काममा। यस्तो गर्दा गर्दै अहिले चाहिँ नि नर्सहरूलाई, आमा बाबुलाई मात्रै होइन कि नर्सहरूलाई पनि उनीहरूलाई प्रोफेसनल तरिकाले चाहिँ नि उनीहरूलाई ट्रेनिङ दिने यस्तो काममा पनि लागिरहेको छु। तर यहाँ उहाँहरूको इन्ट्रेस्ट चाहिँ नि धेरै ठुलो भएकोले मलाई पनि यो काममा झन् अगाडि बढ्न झन् सजिलो भयो भन्नु पर्यो।
हामीले सुनेका छौँ यहाँले बेबी मसाज स्कुल पनि खोलिसक्नु भएको छ, त्यसबारेमा अलिकति बताइदिनुहोस्।
हजुर, स्कुल चाहिँ नि त्यही हो, मैले अघि भने जस्तै पहिला चाहिँ नि आमा बाबुलाई मैले शिक्षा दिएको थिएँ। त्यसबाट चाहिँ नि मैले चाहिँ नि यसको विषयमा अब यसरी दिँदाखेरि यहाँको आमा बाबुहरूले पहिला चाहिँ नि दिमागबाट उनीहरूले चाहिँ नि बुझ्न कोसिस गर्छन्, त्यसपछि मात्रै उनीहरूको चाहिँ नि, उनीहरूले चाहिँ नि पछि युजमा ल्याउँछन्। त्यसो गर्दाखेरि अनि मलाई चाहिँ नि एउटा किताब पनि यसको विषयमा मैले किताब छापेको छु। यो किताब चाहिँ नि अहिले झन्डै 37,000 किताबको चाहिँ नि बिक्री भइसकेको छ, जसले कि यो किताबले गर्दाखेरि यहाँको नर्सहरू, यहाँको आमा बाबुहरूलाई यो विषयमा बुझेर चाहिँ सिक्न धेरै सजिलो भयो। अनि त्यस्तो हुँदा हुँदा अनि यहाँको चाहिँ नि प्रोफेसनल हस्पिटलको मान्छेहरू, हस्पिटलको नर्सहरू, मिडवाइफहरूले पनि यसमा धेरै धेरै चाहिँ नि चाख राख्यो। त्यसैले चाहिँ नि अहिले यो किताब अनुसार मैले चाहिँ नि यस मसाजको स्पेसल चार्ट पनि बनाएको छु। अनि यो चार्ट अनुसार अनि त्यसपछि चाहिँ नि मैले चाहिँ नि थ्योरी क्लासहरू, त्यो चाहिँ नि मलाई सबैभन्दा चाहिँ नि गाह्रो भएको थ्योरी, यसको सबै चाहिँ नि अब वर्णन गर्न धेरै गाह्रो भयो। अनि यो कामको लागि मैले धेरै समय राखेँ। अब जति चाहिँ नि आमा बाउहरूले यहाँको चाहिँ नि प्रश्नहरू राख्छन्, जुन प्रश्न चाहिँ नि हामीहरूको लागि खास नि साधारणको कुरा हो, तर यिनीहरूले जहिले पनि त्यही प्रश्न गर्छन्। 10 जना आमा बाउले त्यही प्रश्न गर्छन्। त्यो प्रश्न चाहिँ नि मैले चाहिँ नि सुन्ने मात्रै होइन कि लेख्न पनि, लेखेर पनि त्यो प्रश्नको जवाफ चाहिँ नि तयार गर्ने चाहिँ नि मेरो चाहिँ नि मलाई चाहिँ नि बाध्यतै भयो। किनभने सबैले त्यस्तै किसिमले चाहिँ नि बुझ्न खोज्दाखेरि मैले पनि त्यसै किसिमले चाहिँ नि लेसनहरू चाहिँ त्यसै किसिमको तयार गर्नुपर्ने। यस्तो गर्दा गर्दै अनि यहाँको प्रोफेसनल नर्सहरू अब यहाँ स्विजरल्यान्डभरि मेरो स्कुलको चाहिँ ब्रान्च स्कुलहरू खोलिसकेका छन्। मेरो आफ्नो चाहिँ स्टुडेन्टहरूले आफ्नो आफ्नो हस्पिटलमा, सबै सबै हस्पिटलमा चाहिँ मेरो तरिकाले चाहिँ बेबी मसाज गर्ने सिकेका छन्। यहाँको आमा बाउहरूलाई चाहिँ कति चाहिँ नि दुःख हुन्थ्यो, धेरै दुःख हुन्थ्यो। बच्चा चाहिँ पेट दुखेर चाहिँ सुत्नै नसक्ने, उनीहरू आफ्नो काममा चाहिँ व्यस्त हुने। यस्तो गर्दा गर्दै चाहिँ आफ्नो परिवारमा पनि अलिकति समस्या हुन आउँथ्यो। तर यो बेबी मसाजले गर्दाखेरि धेरै कुरामा चाहिँ नि मलाई चाहिँ नि मद्दत पुर्याएको जस्तो लाग्छ, उनीहरूलाई चाहिँ नि राम्रो भएको जस्तो। यही कुराहरू सबै चाहिँ नि अब झन् झन् चाहिँ नि या त एउटा आमाले अर्को आमालाई भन्यो, एउटा नर्सले अर्को आमालाई भन्यो, हुँदा हुँदा मलाई चाहिँ नि स्कुल खोलेर चाहिँ नि स्कुलबाट चाहिँ नि राम्रो इन्स्ट्रक्सन गरेर उनीहरूलाई चाहिँ नि पढाउन पाएँ। मलाई चाहिँ त्यो एकदम खुसी लाग्छ। यो जस्तो बेबी मसाज क्वालिटी, यति राम्रो क्वालिटी चाहिँ नि अरू बेबी मसाजको चाहिँ नि हुँदैन भन्ने चाहिँ नि त्यस्तो कुरा पनि अहिले चाहिँ नि झन् झन् भइरहेछ स्विजरल्यान्डमा।
हजुर, एकदमै राम्रो कुरो सुन्न पाइयो, खुसीको कुरो सुन्न पाइयो। हामीले त अहिलेसम्म नेपालीहरू विदेशतिर जाँदाखेरि अर्काको सेवामा जान्छन्, अर्काको काम गर्न जान्छन्, नोकरी गर्न जान्छन्, भनौँ न अर्काको सेवा नै गर्ने नेपालीहरू मात्रै छन् भन्ने धेरै मात्रा, धेरै सङ्ख्याका नेपालीहरूको त्यो रूपमा बुझेका थियौँ। स्विजरल्यान्डमा एउटा नयाँ कुरा पाइयो, नयाँ कुरा सुन्न पाइयो, देख्न पाइयो, प्रत्यक्ष यहाँको भनाइबाट पनि त्यो कुरा पुष्टि भयो कि सम्पूर्ण स्विजरल्यान्डका नागरिकहरूलाई नाजमा दिदी एउटा नेपाली भएर टिचरको रूपमा, नेपाली टिचरलाई स्विजरल्यान्डहरू स्टुडेन्टको रूपमा बुझिरहेका छन् भनेर बेबी केयर अथवा बेबी मसाजको सब्जेक्टमा यसरी लिन सकिन्छ, होइन त?
हो, खोइ अब त्यस्तै भन्नु पर्यो। मलाई चाहिँ नि जस्तो मलाई यस्तो लाग्छ कि हामीले चाहिँ नि हामीहरूको आफ्नो भएको संस्कृतिमा भएको सबै कुराहरू, राम्रो राम्रो कुराहरू छानेर पनि यहाँको चाहिँ नि समाजलाई दिन सक्छौँ। यहाँ भएको चाहिँ नि सबै संस्कृतिलाई पनि लिएर चाहिँ हामी नेपालमा दिन सक्छौँ। अनि यसरी आदान प्रदान गर्दाखेरि मलाई चाहिँ नि यस्तो लाग्छ कि सिक्ने र सिकाउने तरिका पनि, तरिकाको चाहिँ नि क्वालिटी पनि झन् झन् राम्रो हुँदै जान्छ। उसलाई थाहा भएको उसलाई सिकायो, उसलाई थाहा भएको उसलाई सिकायो। यस्तै गरेर चाहिँ नि मेरो यो मेथड चाहिँ नि अहिले कस्तो भइरहेछ भन्दाखेरि मेरो बेबी मसाज चाहिँ नि अझ नै नेपालमा फर्कँदैछ। नेपालमा हराउँदै गएको चाहिँ नि हाम्रो आफ्नो अब नेपालमा झन् झन् हराउँदै, त्यो दुःखको कुरा त्यही हो, नेपालमा चाहिँ नि झन् झन् चाहिँ नि अब हराउँदै गएछ। धेरै जसो प्रायःले चाहिँ नि मसाज भनेको गर्न पनि छाडेछ। मैले त्यो मसाजलाई चाहिँ यहाँ कतिको चाहिँ नि यहाँ यति सबै दृष्टिकोणबाट अब मसाज मात्रै गर्ने होइन कि मसाजबाट चाहिँ तपाईँहरूलाई चाहिँ के कुरामा चाहिँ नि तपाईँहरूलाई चाहिँ मद्दत आउँछ, सबै साइकोलोजिक इफेक्ट पनि धेरै नै धेरै छ। अनि यस्तो हुँदाखेरि अब यहाँ चाहिँ नि अहिले चाहिँ नि अर्को मेरो काम चाहिँ नि आमालाई कसरी, सुत्केरीको आमालाई चाहिँ नि कसरी स्याहार गर्ने, त्यसको विषयमा पनि म अझ लाग्दैछु। अब यसमा पनि यसको विषयमा कुरा गर्नु थुप्रै बाँकी छ। अब मैले चाहिँ मेरो प्रदर्शनी पनि नेपालमा फर्काएको छु, जुन प्रदर्शन चाहिँ नि अहिले चाहिँ नि धुलिखेल, काठमाडौँ युनिभर्सिटी हस्पिटल धुलिखेलमा चाहिँ नि भइरहेको छ। अहिले चाहिँ नि मलाई यति खुसी लागेको छ कि धुलिखेलको चाहिँ नि दुईजना मिडवाइफ, दुईजना चाहिँ नि धाईहरूलाई चाहिँ नि मैले यहाँ आफैले स्पोन्सर गरेर चाहिँ नि उहाँहरू इन्सब्रुकमा हुनुहुन्छ अहिले। अनि उहाँबाट उहाँ हस्पिटलको चाहिँ नि चिफसँग कुरा गरेर, नेपालको चिफसँग कुरा गरेर मैले उहाँहरूलाई चाहिँ यहाँ सिकाएर चाहिँ नि अहिले चाहिँ नि उहाँहरू फर्कँदै हुनुहुन्छ। उहाँहरूको अहिले चाहिँ जाँच पनि छ। उहाँहरू अरू अरू सबैजनासँग, यहाँको स्विस स्टुडेन्टहरूसँग जाँच दिनुहुन्छ, बेबी मसाजको विषयमा जाँच दिएर उनीहरूलाई चाहिँ योग्यताको प्रमाणपत्र पनि बाँडिन्छ। अनि यसो गर्दाखेरि अब यहाँ भएको, यहाँ मैले जति विकास गरेको हो, त्यो सबै नेपालमा फेरि फर्कँदैछ।
भनेपछि हामी नेपालीहरूले हाम्रो संस्कृतिलाई छोडिसक्यौँ। संस्कृतिमा भएका अत्यन्तै राम्रा र हामीलाई अति आवश्यक विषयवस्तुहरूलाई पनि धेरै टाढा छोडिसकेका थियौँ। त्यो कुरो विदेशमा आएर फेरि विदेशीहरूलाई सिकाएर, नेपालीहरूलाई पनि विदेशमा लिएर आएर त्यही हाम्रो परम्पराका विषयहरूलाई सिकाउँदै यहाँले फर्काउँदै हुनुहुन्छ। यो एकदमै सन्देशमूलक पनि हुनेछ, हामीले आशा गरेका छौँ। के छ नयाँ योजनाहरू? जस्तो स्विजरल्यान्डमा त यहाँले धेरै प्रगति गरिसक्नुभयो बेबी मसाजको विषयमा, नेपालमा पनि स्कुल स्थापना गरेर यसको ब्रान्चहरू स्थापना गरेर लाने त्यस्तो कुनै सोच छ?
त्यो चाहिँ नि मलाई त्यो अहिले मेरो अर्को काम चाहिँ नि म त्यही काममा चाहिँ नि लागिरहेको छु। जबकि नेपालमा चाहिँ नि कुनै कुनै नर्स र मिडवाइफहरूलाई ट्रेनिङ गर्दाखेरि उनीहरूले पनि फेरि अरूहरूलाई चाहिँ नि काम दिन सकोस्, जसले कि परिवारमा चाहिँ नि कतिको चाहिँ नि आफ्नो चाहिँ नि उनीहरूलाई चाहिँ नि सेन्सिबिलिटीमा चाहिँ नि अलिकति चाहिँ नि मलाई चाहिँ नि उठाउने चाहिँ नि कोसिस गरिरहेको छु। यो गर्दाखेरि बेबी मसाज मात्रै भन्ने भने कि आफ्नै family, in between family they can improve their sensibility. Yes, and relationship, and this is it's very, yeah, important here, and what's here important is also important in our culture.
Najma दिदी, धेरै धेरै खुसी लाग्यो यहाँको प्रगति, यहाँले एउटा नेपाली छोरी भएर विदेशमा बसेर विदेशीहरूलाई जुन नेपाली छोरीको नाताले नेपालको सभ्यता, संस्कृति, परम्परा लगायतका विषयहरूमा यहाँ दिएर, अझ स्पष्ट रूपमा भन्नुपर्दा त एउटा नेपाली छोरीले सिङ्गो स्विजरल्यान्डलाई सिकाइरहेको छ, सभ्यता सिकाइरहेको छ, संस्कृति सिकाइरहेको छ र यो मानवीयता सिकाइरहेको छ भन्न सक्छौँ हामी। हामी धेरै धेरै खुसी लाग्यो यहाँसँग कुरा गर्न पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद। nepalswiss.com मा आएर यहाँको अमूल्य समय दिनुभयो। यहाँका अमूल्य ती सिप कुराहरूलाई हामीले सम्पूर्ण नेपालीहरूमाझ nepalswiss.com मार्फत लाने सुवर्ण मौका पायौँ। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र साथै यहाँको जुन प्रगति भइरहेको छ, यहाँको जुन कार्य छ, योजना छ, त्यो निरन्तर अगाडि बढोस्, अत्यन्तै प्रगतिका साथ अगाडि बढोस्, हाम्रो शुभकामना छ।
हस्, धन्यवाद। म यो फेरि एउटा कुरा भन्न चाहन्छु। हाम्रो नेपालमा धेरै धेरै चाहिँ नि हाम्रो नेपालको कुरा गर्दाखेरि समस्याको मात्रै कुरा गर्छन्, तर त्यहाँबाट सिक्ने पनि थुप्रै बाँकी छ। अनि त्यो सबै चाहिँ नि मैले चाहिँ नि अहिले बुझेर अनि यहाँ चाहिँ दिन सक्ने चाहिँ नि मैले नेपालमा मेरो हाम्रो चाहिँ नि ठुलो परिवारमा जे सिकेको हो त्यो चाहिँ नि यहाँको परिवारलाई चाहिँ नि सुनाएर बताएर अनि उनीहरूलाई पनि आफ्नो फ्यामिली प्रब्लममा चाहिँ नि उनीहरूलाई चाहिँ अलिकति सेन्सिबल गर्न पाइरहेको छु भन्नु पर्यो।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नाजमा सेब्लर श्रेष्ठ, जसले नेपालको संस्कृति र सभ्यता जुन एउटा परम्परा छ त्यसको माध्यमबाट स्विजरल्यान्डमा बसेर स्विस नागरिकहरूलाई आफ्नो सभ्यता सिकाउनुभयो, संस्कृति सिकाउनुभयो र नेपाली विशेषतः बच्चाहरू बेबी मसाजको क्षेत्रमा उहाँले अत्यन्तै ठुलो प्रगति गर्नुभयो। अहिले सम्पूर्ण स्विस नागरिकहरू उहाँसँग सिक्न आउँछन्, उहाँसँग बेबी मसाजको बारेमा अध्ययन गर्न आउँछन्, पढ्न आउँछन्। त्यति मात्र होइन, स्विजरल्यान्डमा उहाँले बेबी मसाज स्कुलै खोलिसक्नु भएको छ। यो हामी सम्पूर्ण नेपालीहरूको लागि अत्यन्तै गौरवको विषय हो र हामीले यो नाजमा दिदीको यो जुन योगदान छ, नेपालीको छोरी भएर विदेशमा गर्नुभएको योगदान छ, यसलाई हामीले हृदयङ्गम गरी अनुसरण गर्नु जरुरी छ। उहाँको त्यो नेपाली भएर विदेशीहरूलाई सिकाउने, नेपाली परम्पराको बारेमा सिकाउने र त्यो सम्बन्धमा जानकारी गराउने जुन कार्य गर्नुभएको छ, त्यो अत्यन्तै हामीले अनुसरण गर्न योग्य छ। उहाँ हामीसँग हुनुहुन्थ्यो र उहाँसँग हामीले छोटो कुराकानी गऱ्यौँ। उहाँका विचारहरूलाई यहाँहरूमाझ लिएर आयौँ। नाजमा दिदीलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।